महावीर पुन्जीलाई भेट्यौँ।
तस्बिर देखाएको थिएँ मैले।
हामी चाहिँ कस्तो मान्छेलाई भेट्दैछौँ भन्दाखेरि जो मान्छेले जिन्दगी नै असल कामको लागि मात्रै बिताएको छ क्या। महावीर पुन्जीसँग भेट्दाखेरि उहाँलाई एकचोटि अफर के आएको थियो भन्दाखेरि उहाँले अफर के दिनुभएको थियो, त्यो यो नगरपालिकाहरूको सङ्घ, गाउँपालिकाहरूको सङ्घ हुन्छ नि, तिमीहरू वर्षको एक एक लाख सबैले छुट्याइदेऊ, अनि त्यो 1 लाखसँगै त्यहाँनिर एउटा पाना अथवा किताबमा तिमीहरूको समस्याहरू लेखिदेऊ, कुन कुन विषयमा रिसर्च गर्नुपर्ने छ, कुन कुन चिज चाहिएको छ, त्यो रिसर्च कतिवटाको त सिमिलर होला, कतिवटा म रिसर्च गरिदिन्छु, हाम्रो ठाउँ छ, हाम्रोमा मान्छेहरू आउँछन् रिसर्च गर्न। त्यो त 1 लाख नगरपालिका गाउँपालिकाको लागि महिनाको 1 लाख कुनै ठुलो कुरा होइन। त्यो मानेनन् अरे मान्छेहरूले, होइन। त्यो नमान्ने भनेपछि हामी जुन इनोभेसन भन्छौँ नि, हामी एउटा आफैले रिसर्च गर्नुपर्छ, हाम्रो समस्याको समाधान हामीले आफैले निकाल्नुपर्छ भन्ने कुरा त बुझ्ने मान्छे त रहेनछन् नि त। त्यो त सजिलै ओके गर्न सक्ने चिज थियो नि त, होइन। अनि त्यो उहाँसँग भेट्दाखेरि यो पनि भयो, एउटा त उहाँलाई नै अनुदानहरू दिएर अनि उहाँलाई नै रिसर्च यो विषयमा यो समस्यामा गरिदिनु भन्न सकिन्छ। अर्को कुरा त्यस्तो यो नेसनल इनोभेसन सेन्टर जस्तो ठाउँहरू चाहिँ तपाईँको हरेक नगरपालिका हरेक गाउँपालिकामा पनि राख्न सकिन्छ क्या, एकजना गाइड गर्ने मान्छेहरू राखेर। अनि त्यो भयो भने चाहिँ तपाईँको अघि अब स्पोर्ट्समा छँदैछ, आर्ट्समा छँदैछ, होइन, दुनियाँ चिजमा लागेर अनि यो साइन्सको कुरामा मान्छेले ल मलाई चाहिँ यो चिजमा चाहिँ रिसर्च गर्नु मन छ, यो चिजमा रिसर्च गर्नलाई चाहिँ मलाई यो चाहिँ बाहिरतिर सुनिन्छ नि 4 लाख रुपियाँ खर्च गरेर यो बनायो भनेर, त्यो त उसलाई कसैले प्रोभाइड गरिदिनु पर्थ्यो नि त। उसले इलेक्ट्रिक कार बनायो कि बनायो, त्यो प्रोभाइड गरिदिने ठाउँ भयो भने त हामी त जान्थ्यौँ होला नि त दौडेर कुदेर। हामी बच्चा बेलामा त्यो गाडीको त्यो डाइनामो झिकेर पङ्खा बनाउँदाखेरि अनि त्यो गाडी भत्को त्यो फुटाल्नु पर्थ्यो नि त, त्यो डाइनामो झिक्नलाई, त्यो डाइनामो एउटा त्यो मोटर झिक्नलाई त्यो गाडी नै फुटाल्नु पर्थ्यो। त्यो चिज त बाहिर किन्न पाइन सकिन्छ नि त।
यो मैले पहिला पनि भनेको छु।
अहिले हामीले भेटी नै रहेछौँ सबै यस्तै यस्तै मान्छेहरू मात्रै भयौँ। हाम्रो चाहिँ के छ धारणा भन्दाखेरि जोसुकै काठमाडौँको मेयर होस्, काठमाडौँको मेयरले चाहिँ यो महावीर पुन जस्तो मान्छे, गोविन्द केसी जस्तो मान्छे, सन्दुक रुइत जस्तो मान्छे, सन्ध्या खनाल जस्तो मान्छे, रविन्द्र पुरी जस्तो मान्छे, होइन, यस्तो यस्तो मान्छेहरूलाई चाहिँ कन्सल्टेन्ट राख्न सक्नु पर्थ्यो नि, सक्दैन र?